नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो गाउँघर युट्युब च्यानलमा। यी झलकहरू देखेर थाहा पाइसक्नुभयो कि कस्तो खालको भिडियो आउँदैछ भनेर। ल हेर्नुहोस् है, यी झलकहरू हेरिसक्नुभयो, झलक देखिसक्नुभयो कि थाहा पाइसक्नुभयो भिडियो के को विषयमा छ भनेर। अब हामी यसरी लाग्यौँ, गुटुङटुङ लाग्यौँ, लाग्दै हिँड्दैछौँ बाटोमा। यी बाटोहरूमा दायाँ बायाँ झाडी, घाँसको झाडी, खरबारी जस्तो, किनभने त्यहाँका मानिसहरू बसाइसराई गरेर घर छोडेर हिँडिसक्नु भएको छ बजार कता सहरतिर। यी हेर, यो घरहरू पनि यो रित्तो घरहरू हुन्। अब हामी लाग्दैछौँ, बाटोमा हिँड्दैछौँ। हामीलाई त्यहाँबाट घरबाट पुग्न लगभग भन्दा पनि 1.5 घन्टा लाग्यो माथि, जुन त्यो हामी गन्तव्य स्थानसम्म पुग्नको लागि। हेरी यी दृश्यहरू मैले बाटोमा जाँदै गर्दा लिएको दृश्यहरू हुन्। यसरी दृश्यहरू, केही दृश्यहरू मैले क्लिक गर्दै गएँ। यी नानी बाबुहरूलाई भेटिएँ, केही नानी बाबुहरूलाई भेटिएँ भने धेरैजना अर्को बाटो भएर आउँदै हुनुहुन्छ। माथि गाउँमा पुगेपछि भेटिनेछौँ। अनि त्यो गाउँबाट पनि केही हिँड्नुपर्छ। यो चौतारो, ए यो बाटोको दायाँ बायाँ पुरै झाडी जस्तो देख्न सकिन्छ। झाडी जस्तो होइन, झाडी नै देखिन्छ, किनभने बस्ती बाक्लो छैन पहिले पहिले जस्तो। हामी यसरी हिँड्दैछौँ। अब हेरियो ठाउँमा आएर भेटियो सबैजनालाई, धेरैजनालाई। यता तलबाट आउने बाटो छ, यो उता माथितिर उक्लिने बाटो हो। यी बाबुहरू पहिले आइसकेको हुँदा उताबाट फर्किँदैछन्। हामी अब अझै थोरै हिँड्नुपर्छ, अब हिँड्दैछौँ। हेऱ्यो गन्तव्य स्थान हाम्रो। यहाँ सर म्यामहरू अगाडि नै आइसक्नु भएको रहेछ, हामीभन्दा केही अगाडि, हामी केही पछि, र अरू धेरैजना आउँदै हुनुहुन्छ अझै। यो दृश्य मैले अगाडिको भिडियोमा पनि देखाएको थिएँ र फेरि आज हामी त्यही ठाउँमा गएको हुँदा मैले यो दृश्यलाई फेरि देखाएँ। यहाँ उहाँ सर अनि नानीहरू हाँस्दैछन्, सरमाउँदैछन्। यी डोल्चीहरूमा के छन् होला त, गेस गर्नुहोस् त। खानेकुरो छ, खानेकुरो। त्यो थुन्सेमा के छ डोकोमा, उहाँ सर बोलाउँदै आउँदै हुनुहुन्छ। यो दाउरा, यो डेक, यो थाली चम्चा, यहाँ आगो सल्काइसकिएको अवस्था। अनि यो यहाँ चाहिँ गाजर, मुला, धनियाँ, टमाटरहरू छन् र दही पनि छ। त्यो थुन्सेमा चाहिँ रोटी छ, रोटी सेलरोटी। अनि यो डोल्चीमा चाहिँ अचार, यो चिया र सेलरोटी अचार गरेर हामीले हाम्रो खाजा खायौँ। अब एकछिन यहाँ खाजा वितरण गर्दै हुनुहुन्छ उहाँहरू। ए सेलरोटी, चिया र अचार के को भन्नुहुन्छ भने मुला, गाजर, टमाटर र प्याजको यो के भन्छ, गोर्खे अचार कि के भन्छ नि, हो त्यो खुर्सानी छोडियो क्या हो। ल सबैजना बसेर यता नानीहरूसँग म खुसी छन् नानीहरू सबैजना बसेर यसरी खाजा खाँदै, उहाँ म्याम, नानीहरू, यता दिदी, उहाँ बुवा। त्यहाँ पुग्दासम्म भोक लागिसकेको थियो नि त सबैलाई, अनि सबै खानामा व्यस्त हुनुहुन्छ। अनि खाजा खाइसकेपछि यो भाँडो धोएको अवस्था हो। नानीहरू भाँडोहरू धुँदैछन्। ए यो बच्चाहरू रमाइलो मानेर नाच्दैछन्। ल ल ल, ए यो सानो बाबु, सानो बाबुको मामु भाँडा धुँदैछन्। अझै भाँडा धुँदैछन्। ए त्यहाँबाट देखिने दृश्यहरू, यी नानीहरू भाँडो धुँदैछन्, भाँडोहरू धुँदैछन्। यहाँ टमाटर काट्दै, त्यहाँ टमाटर मात्रै होइन, हामीले त्यहाँ टमाटर काट्यौँ, खुर्सानी, धनियाँ, मुला, गाजर अनि काँक्रा, प्याज पनि काट्यौँ। फर्स्टमा प्याज काट्यौँ अनि टमाटर अनि धनियाँ, त्यसपछि हामीले मुला, गाजर अनि काँक्रा पनि काटेको हो। तर यहाँ भिडियोमा चाहिँ धनियाँ र के भन्छ टमाटर काटेको हो। यता चाहिँ मासु पाक्दैछ। मासुमा हाल्नको लागि, राख्नको लागि धनियाँ काट्दै प्याज काटेर हालिसकिएको छ। यता यो कराईमा खसीको मासु पाक्दैछ। उहाँ सर खुब लागि परेर पकाउनु भएको छ मासु, जागरका साथ पकाउनु भएको छ उहाँहरूले। हामी चाहिँ यहाँ खुब जागर गरेर काट्दैछौँ। यो चिकन, यो मटन मात्रै खाने त भन्दा यता छ यो काजु बदाम किसमिस के के हो त्यो घिउ अनि यो चामल। अब यसको के बन्छ त? अब यसको बन्दैछ पुलाउ। म्यामहरू बस्दै हुनुहुन्छ। ए खुर्सानी टमाटर होइन, खुर्सानीहरू काटेर राखेको म्यामहरू बस्दै हुनुहुन्छ। उहाँहरू मैले खाजा खाइसकेर आएँ, उहाँहरू खाँदै हुनुहुन्छ। उहाँहरू भान्से भएको हुँदा पछि खाँदै हुनुहुन्छ। हामी चाहिँ खाएर आइसकेको। मासुहरू पाकिसक्यो। अनि त्यहाँ काटिसकेर ती कामहरू सकाइसकेपछि हामी अब यो फोटो भिडियोतिर लाग्यौँ। यतातिर यता मन्दिर परिसरमा यो बहाकोट कालिकाको मन्दिर, यहाँ यो दसैँको नवमीको बेलामा पञ्चबलि दिने चलन छ। धार्मिक आस्था र विचार अनुसार भगवान्ले जुन त्यो मन्दिर छ, भगवान्ले विश्वास छ कि मान्छेहरूको पुरा हुन्छ भन्ने, र त्यसकारण त्यहाँ भाकल गर्ने चलन पनि छ।
पञ्चबलि दिने चलन छ, भाकल गर्छन् र पञ्चबलि दिने पनि गर्छन्। अनि चैते दसैँ भन्नाले चैतको अष्टमीको बेलामा पनि त्यहाँ पञ्चबलि दिने चलन छ। अनि दसैँको नवमीमा। अब हामी यता उहाँ म्याडम त्यहाँ आएर बस्दै हुनुहुन्छ। फोटो भिडियोतिर हामी यता लाग्यौँ। मैले चाहिँ यहाँ अलिकति केलाई कोट गरेँ भने भार्कोट स्तूपा त्यहाँबाट पनि देखिने हुँदा मैले थोरै उस गरेको लिन त्यहाँको अलिकति राम्रो आएन। यो बाजपुरको ढाँडो अनि राम्रो भएन। त्यहाँ हिमालका दृश्यहरू देखिन्थे, बादलले छेकिसकिएछ। अब यता चाहिँ ए नानी बाबुहरू बच्चाहरू रमाइलो गर्दैछन्। यतातिर यसरी रमाइलो गर्दैछन्। यो एउटा भजन गीतमा उहाँ दिदी नाच्दै हुनुहुन्छ। उहाँलाई खुब मनपर्छ त भजन। त्यो भजन गीतको बोल के थियो मैले बिर्सेँ। यहाँ भिडियोमा साउन्ड ल्याउन नमिल्ने, उहाँहरू रमाइलो मानेर हेर्दै हुनुहुन्छ। ल यता म्यामहरू पनि रमाइलो गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। उहाँ दिदीलाई खुब मनपर्छ यो भजन, उहाँ खुब नाच्न मन पराउनुहुन्छ। उहाँ म्याम अर्को गीतमा नाच्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। सबैजना आफ्नो तालमा हुनुहुन्छ। उता पिकनिक उतातिर चाहिँ त्यो के भन्छ यो डेकमा चार्ज नभएको कारण यतै ल्याएर डाइरेक्ट चार्जमा राखेर डेक बजाएर नाच्दैछन्। सबैजना रमाइलो गर्दैछन्। ए बच्चाहरू खुब रमाइलो गर्दैछन्। ल यता है म्यामहरू र बच्चा नानीहरू नाच्दैछन्, रमाइलो गर्दैछन्, रमाइलो मानेका छन्। रमाइलो मानेका छन्, रमाइलो गर्दैछन्। ए बच्चाहरू खुब रमाइलो भएको छ। ल आफ्नो तालमा छन् है, फेरि कुनै उफ्रिँदै हिँड्दैछन्, फेरि नाच्दैछन् फेरि। यता म्यामहरू नानीहरू नाच्दैछन्। ल उहाँ म्यामले सरलाई तान्न जानुभयो है नाच्नको लागि। लौ जा त, लौ जा। उता अर्को म्यामले अर्को सरलाई नाच्दै छन्, सबैजना रमाइलो गर्दैछन्। जे होस् रमाइलो छ, रमाइलो भएको छ। म चाहिँ भिडियो खिचेको है। ए यता बाबुहरू नाच्दैछन् फेरि, रमाइलो छ। त गीतको बोल मैले बिर्सेँ है, के हो ठ्याक्क आएन मलाई। यहाँ भिडियोमा त्यो साउन्ड ल्याउन नमिल्ने, साउन्ड ल्याउन मिल्ने भएको भए अझ कति रमाइलो हुन्थ्यो होला। भिडियो कस्तो लाग्यो? रमाइलो छ, हेर्दै गर्नुहोस्, स्किप नगर्नुहोस्। अब त्यहाँ रमाइलो गरिसकेपछि उता खाना खाने बेला भयो। अब खाना खानेतिर लाग्दैछौँ हामी यसरी। अब उहाँ सर हात धुँदै हुनुहुन्छ, यसरी लाग्दैछौँ। अब खाना खानेतिर बजाए पनि हुन्थ्यो डेक, तर त्यहाँ चार्ज नभएको कारण त्यहाँ तार पनि छुटेछ। अनि त्यसपछि यतै ल्याएर यता चार्ज गर्दै बजाएर रमाइलो गरियो। अब हामी खाना खानेतिर लाग्दै, हामी हिरो जस्तो हामी ह्यान्डसम ह्यान्डसम छौँ, हामीलाई पनि भिडियो बनाउनुहोस् भन्दैछन् यिनीहरू। अब हात धुने क्रममा छन्। अब हामी यो खाना खानतिर लाग्दैछौँ। अब बच्चाहरू लाइनमा भाँडोहरू लिँदै आउँदैछन् खाना खानतिर। अब लाइनमा खाना खानेतिर तयारी गर्दै लाइन लाग्दैछन् नानीहरू, बाबुहरू, बच्चाहरू लाइन लाग्दैछन्। अब त्यहाँ यसरी लाइन लाग्दैछन्। थापेर खाना लिएर आइसके। खाना लिएर आइसके। खानामा के छ भन्नुहोला? खानामा कुखुराको मासु, खसीको मासु र पुलाउ अनि पानी। त्यहाँ सर म्यामहरू, मैले चाहिँ सलाद बाँड्दै हो, मुला गाजर र काँक्रा थिए, काँक्रा छ। यहाँ कुनैले अचार, कुनैले मासु, कुनैले पुलाउ बाँड्दै हुनुहुन्छ। यता बाबुहरू यता बसेर खाँदैछन्, हाँस्दैछ है। यहाँ दिदी उहाँ चाहिँ मासु खानुहुन्न उहाँले। यहाँ सरहरू चाहिँ हामी कहिले मासु नखाने मान्छे, हामी आज मासु खायौँ भन्दै हुनुहुन्छ अझै। हामी यता लास्टमा खाना खान तयारी, खाना खाँदैछौँ हामीहरू। ल अब खाना खाएर सकिसक्यो अनि अब भाँडा धुँदैतिर लाग्दैछौँ। भाँडा धुँदैछन् नानीहरू। यो भाँडा धुनको लागि मैले चाहिँ त्यहाँ तातो पानीको लागि व्यवस्था गरिसकेको छु। एक कितली पानी लगेर त्यहाँ बसालिसकेँ। अब भाँडा पनि धोइसकियो। अब त्यहाँ अब के के सामानहरू कता कता के के बुझाउने भनेर त्यहाँ योजना भन्नाले त्यहाँ हुँदैछ, भइसक्यो, त्यो पनि व्यवस्थापन भइसक्यो। अनि त्यसपछि हामी अब घरतिर लाग्दै यसरी चलन चुलन झोला झोली के के भाँडा भुँडीहरू के के लिएर उहाँ म्याम चाहिँ पाइप लिँदै हुनुहुन्छ। कुनै पनि यहाँ पिकनिक गर्न आउने सोच राख्नुहुन्छ, आउने मन छ भने आउन सक्नुहुन्छ। ठाउँ रमाइलो छ, पानी बत्तीको व्यवस्था छ। जुन कि त्यो बहाकोटका आमा समूहलाई सम्पर्क गर्नुभयो भने पकाउने खाने भाँडादेखि लिएर सबै यो स्पिकरहरूको समेत व्यवस्था छ। उहाँलाई सम्पर्क गरेर आएर तपाईँहरू पनि यहाँ आएर पिकनिक खाएर रमाइलो गर्न सक्नुहुनेछ भन्दै मेरो भिडियो कस्तो लाग्यो स्किप नगरी हेरेर साथ दिनुभयो होला भन्ने लागेको छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि हामी घरतिर लाग्यौँ अब त्यहाँबाट। कस्तो लाग्यो भिडियो? यो फर्किँदाखेरिको केही झलकहरू हुन्, फर्किँदै गर्दा लिएको झलकहरू। भिडियो कस्तो बन्यो जस्ताको त्यस्तै सल्लाह सुझाव दिनुहुन अनुरोध गर्छु। अर्को नयाँ भिडियोमा फेरि भेटौँला। अनि यो कस्तो लाग्यो भिडियो ठ्याक्क कमेन्ट बक्समा दिनुहुन अनुरोध गर्छु। हस् त, धन्यवाद।